कुनै पनि विधामा सफलताको सिँढी हुन्छ र सफल व्यक्तिहरूको जीवनका केही लक्षणहरू हुन्छन्। सबैको लक्षण सबैसँग मिल्दैन, तर केही साझा लक्षणहरू हुन्छन्। जसरी मैले विभिन्न प्रकारका फुलहरूको माला बनाएँ भने त्यो माला मैले बनाएर लगाएँ, फुल देख्दा बाहिरबाट अलग अलग देखिन्छन्, तर कहीँ न कहीँ मालाको लागि त सबै फुल योग्य भए र भित्रको धागो त साझा छ, मालाभित्रको धागो त साझा छ। यस्तै केही साझा सङ्केतहरू सफल व्यक्तिहरूको, सफल मात्रै नभएर सफलतम व्यक्तिहरूको जीवनमा हामी भेट्न सक्छौँ। कस्ता सङ्केतहरू हुन्छन्? पहिलो कुरा, यिनीहरू आफ्नो रुचिको विषयमा काम गर्छन्, स्वरुचिको विषयमा काम गर्छन्, प्यासनको विषयमा काम गर्छन्। किनभने आफ्नो रुचिको विषय, आफ्नो प्यासन, स्वरुचिको विषयमा काम गर्ने बित्तिकै पुरै ऊर्जा मिल्छ, ऊर्जा खण्डितै हुँदैन। तपाईँलाई भित्रबाटै जाँगर आउँछ, तपाईँलाई भित्रबाटै उत्साह आउँछ, कसैले काम अराउनु पर्दैन, कसैले धकेल्नु पर्दैन, तपाईँलाई कसैले भ्रष्ट पनि बनाउनु पर्दैन। तपाईँ आफ्नै स्वस्फूर्त जाँगरले हरेक दिन उठ्नुहुन्छ, तपाईँको ऊर्जा मिलेको भएर तपाईँ त्यो काम स्वतः गर्नुहुन्छ। यो कस्तो हो भने आफूलाई भित्रबाट रुचि भएको कर्ममै काम गर्नु, त्यसैलाई पेसा बनाउनु भनेको कस्तो हो भने आफूलाई एकदम मनपर्ने लुगा लगाउनु हो। अब मन नपर्ने लुगा तपाईँले किनेर लगाउनु भएको छ भने यता पनि मिलेन कि, यता पनि मिलेन कि भन्ने हुन्छ। बाटोमा हिँड्नुभयो, अरूले हेर्दाखेरि मेरो नमिलेको लुगा पो देखेँ कि भन्ने हुन्छ। तपाईँ कुनै पार्टी इत्यादिमा जानुभयो भने तपाईँलाई भित्रभित्रैबाट ओहो यिनी सबैले मेरो नमिलेको लुगा पो देखिरहेछन् कि भन्ने हुन्छ। त्यो दंश, त्यो अलिकति आत्मविश्वासको अभाव तपाईँको जीवनमा अत्यन्तै धेरै हुन्छ। त्यसकारणले आफ्नो रुचिको विषयमा कर्म गर्ने योजना बनाउनुपर्छ। र विशेष गरी दोस्रो विश्वयुद्धपछि यो विषयमा मनोविज्ञानले पनि धेरै प्रगति गर्यो र बाहिरको आर्थिक र सामाजिक जीवनमा पनि धेरै प्रगति आए। पहिले पहिले के हुन्थ्यो भने मेरो परिवारको जुन पेसा हो त्यो पेसा बाहेक अरू पेसा सिक्न सक्ने उपाय नै थिएन। यदि मेरो परिवारले कपडाको पसल गर्थ्यो भने म कपडा पसले बन्न बाध्य थिएँ। अरू केही कुरा सिक्ने न त्यस्तो प्रकारको भाव थियो, न ज्ञान उपलब्ध थिए, न व्यक्तिले त्यति जोखिम लिन जान्दथे। तर अब जुन एउटा नयाँ आर्थिक परिवेश बनेको छ, सामाजिक राजनीतिक परिवेश बनेको छ, यहाँ यति धेरै कामहरू उपलब्ध छन्। यी उपलब्ध काममध्ये तपाईँले आफ्नो स्वरुचिको काम गर्न सक्नुहुन्छ। र तपाईँ यदि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ वा तपाईँ कसैलाई साझेदार बनाउन जाँदै हुनुहुन्छ भने तपाईँको प्यासनसँग सम्बन्धित काम हो कि होइन तत्काल पत्ता लगाउन सकिन्छ। हिजो आज जति पनि यो मानव संसाधन विकास, ह्युमन रिसोर्स डेभलपमेन्टमा अनुसन्धानहरू, अध्ययनहरू भइरहेका छन्, यिनले के भन्छन् भने कोही पनि कर्मचारी लिँदाखेरि उसको प्यासनसँग मिल्ने कामको लागि मात्रै लिनु, प्यासन हेर्नु, पढाइ पछि हेरे हुन्छ, पढाइ धेरै महत्त्वपूर्ण छैन। कति संस्थाहरूले त पढाइ हेर्न पनि छोडे। तपाईँले संसारका विकसित संस्थाहरूमा काम गर्ने, अलिक धेरै विकसित संस्थाहरूमा काम गर्ने विचार गर्नुभयो भने तपाईँले एउटै कुरामा ध्यान दिए हुन्छ, तपाईँको त्यससँग सम्बन्धित प्यासन हो भने तिनीहरूले पहिचान गर्छन् तपाईँलाई। तपाईँले पढे लेखे गरेर जबरजस्ती गरेर गएको हो भने तपाईँमा त्यो प्यासन देख्दैनन्, त्यस कारणले तपाईँले उपयुक्त काम पाउनुहुन्न। त्यस कारणले सबभन्दा पहिलो हो आफ्नो स्वरुचिको काम गर्ने दीर्घकालीन सोच बनाउने। तत्काल आजको भोलि सम्भव नहोला, तर दीर्घकालीन सोच चाहिँ यही प्रकारको हुनुपर्छ। अझ अत्यन्तै गहिरा रिसर्चहरू हामीले हेर्ने हो भने, विशेष गरी प्रोफेसर पिटर ड्रकरको रिसर्च हेर्ने हो भने, पिटर ड्रकर के भन्नुहुन्छ त भन्दा, मैले यत्रो अनुसन्धान गरेँ, यत्रा व्यक्तिहरू भेटेँ, आफ्नो प्यासनमा काम गरेर असफल भएको व्यक्ति भेटेको छैन र आफ्नो प्यासन बाहेक अरू केही कुरामा काम गरेर सफल भएको पनि भेटेको छैन।
त सफलतम व्यक्तिहरूको एउटा सङ्केत चाहिँ भयो कि यिनीहरू आफ्नो स्वरुचिबाट काम गर्छन्। अध्यात्म त ठ्याक यही विज्ञान हो। अध्यात्म त आफ्नो स्वरुचि पहिचान गर्ने र स्वरुचिमा काम गर्ने विज्ञान हो। त्यही भएर भगवद् गीतामा आउँछ, श्रेयान स्वधर्म विगुण परधर्म स्वनिष्ठतात् स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, 3:35। हेर, तिमी आफ्नो जुन स्वरुचिको कर्म छ त्यो कर्ममा बरु मर्न तयार हौ, अरू कसैको कर्म नगर। किनभने अरू कसैको कर्म गरेर तिम्रो आध्यात्मिक प्रगति पनि हुँदैन। अर्जुन क्षत्रिय थिए, उनी भन्दै थिए म ध्यान गर्न जान्छु, म गुफा पस्छु, केसम्म युद्ध चाहिँ लड्दिनँ। त भगवान कृष्णले देख्नुभयो कि यो मान्छे क्षत्रिय छ, यसको स्वरुचिको कर्म भनेको युद्ध हो, सुशासन हो, ऊ अन्यायको विरुद्ध लड्छ। क्षत्रिय त्यो हो जो अन्यायको विरुद्ध लड्छ, वैश्य त्यो हो जो अब अभावको विरुद्ध लड्छ, शूद्र त्यो हो जो आलस्यको विरुद्ध लड्छ, र ब्राह्मण त्यो हो जो अज्ञानको विरुद्ध लड्छ। अज्ञान मन नपराउने व्यक्ति ब्राह्मण बन्छ, अन्याय मन नपराउने व्यक्ति क्षत्रिय बन्छ, अभाव मन नपराउने व्यक्ति वैश्य बन्छ, र आलस्य मन नपराउने व्यक्ति शूद्र बन्छ। आलस्य छ तर मन पर्दैन, बिस्तारै शूद्र बन्छ। त भगवान कृष्णले भन्नुभयो, बाबु तिमी न ब्राह्मण हौ, न वैश्य हौ, न शूद्र हौ, तिमीमा क्षत्रिय देख्छु, त्यस कारणले डट, युद्ध गर। त अध्यात्मको पुरै विज्ञान आफ्नो पथ अनुसारको, आफ्नो प्यासन अनुसारको कर्म गर्ने विज्ञान हो। अध्यात्म त कहाँसम्म चर्चा गर्छ भने अहिले त यसको रूप एकदमै विकृत भयो। कस्तो व्यक्ति भक्तिमा जाने, कस्तो व्यक्ति ज्ञानमा जाने, कस्तो व्यक्तिले योगाभ्यास गर्ने, कस्तो व्यक्ति साङ्ख्यमा जाने, यसको पनि स्पष्ट वर्गीकरणहरू उपलब्ध छन्। त पहिलो भयो स्वरुचिको कर्म। दोस्रो शिक्षा र सिपको विषय। तपाईँको स्वरुचिको कर्म जस्तै शिक्षा र सिप भयो भने तपाईँको सफलताको बाटो लाग्ने, तपाईँ सफल बन्ने सम्भावना अत्यन्तै धेरै बढ्छ। अब तपाईँको स्वरुचिको विषय एउटा छ, तर शिक्षा तपाईँको अर्कै छ, सिप अर्कै छ, तपाईँको जीवनमा गहिराई आउँदैन, तपाईँको कर्ममा गहिराई आउँदैन, तपाईँको बोली व्यवहारमा गहिराई आउँदैन। किनभने तपाईँले ठिकसँग हेर्नुभयो भने नि व्यक्तिहरूको जे पेसा छ त्यही अनुसारको बोली व्यवहार हुन्छ। तपाईँ यदि खेलाडी हो भने तपाईँको बोली व्यवहार छुट्टै हुन्छ, तपाईँ यदि वकिल हो भने तपाईँको बोली व्यवहार छुट्टै हुन्छ, तपाईँ यदि शिक्षक हो भने घरमा पनि कहीँ न कहीँ ज्ञानको चर्चा चलिरहन्छ। र यदि तपाईँ चिकित्सक वा नर्स हो भने तपाईँको बोली र व्यवहारमा त्यो सेवा देखिन्छ, सेवाको भावना देखिन्छ। त्यसकारणले पेसा कहीँ न कहीँ आफ्नो मनभित्र र घरभित्र पनि छिर्छ। अब यो पेसा मैले जे अपनाउँछु त्यसैसँग सम्बन्धित मेरो शिक्षा र मेरो सिप छ कि छैन। यदि मेरो प्यासन अथवा मेरो स्वरुचिको विषय अनुसारको शिक्षा र सिप छ भने मेरो जीवनमा त अब चार चाँद लाग्छ। किनभने म ज्ञानको हिसाबले पनि अब्बल हुन्छु, त्यो काम मलाई मजाले गर्न पनि आउँछ र मेरो आफ्नो रुचिको विषय त हो। त्यस कारणले तपाईँलाई लाग्यो कि मेरो यो रुचिको विषय हो, म यसमा काम गर्छु भने त्यतिमा म त्यति काम गर्छु भनेर मात्रै हुँदैन। त्यसमा अब अगाडिको शिक्षा कसरी लिने र सिपको विकास कसरी गर्ने त्यो कुरो विचार गर्नुपर्छ। किनभने हेर्नुहोस्, तपाईँको ग्राहकले तपाईँबाट कस्तो प्रकारको वस्तु तथा सेवाको अपेक्षा गर्छ। तपाईँको ग्राहकले तपाईँबाट प्रतिस्पर्धीभन्दा राम्रो वस्तु तथा सेवाको अपेक्षा गर्छ र तपाईँको जीवनमा शिक्षा र सिप छैन भने त्यो कसरी दिनुहुन्छ? कर्ममा रुचि भएर मात्रै पुग्दैन, प्यासन भएर मात्रै पुग्दैन। प्यासनलाई अवेरनेस अथवा चाहिँ शिक्षा र सिपले सहयोग गर्नुपर्छ, ब्याकअप गर्नुपर्छ।
यो दोस्रो विषय हो। त्यसकारणले अबदेखि शिक्षा र सिपको विषय चाहिँ आफ्नो स्वरुचिको कर्म अनुसारको विषय रोज्न सिक्नुपर्छ र सबैलाई सिकाउनुपर्छ। हामी कहाँ चलन छ जे मन लाग्यो त्यही पढ्ने, अरूले भनेको भरमा पढ्ने, साथी जुन विषय पढ्न थाल्यो त्यही पढ्ने, अथवा चाहिँ जुन सबभन्दा सजिलो लाग्यो त्यही पढ्ने। न सजिलो हुन्छ न असजिलो हुन्छ, न परिवारले पढेको भरमा त्यही पढ्नुहुन्छ। वास्तवमा मेरो भित्र स्वकर्म अथवा चाहिँ स्वधर्म पनि भनिन्छ प्यासनलाई, पथलाई। मेरो स्वकर्म वा स्वधर्मको रुचि जस्तो छ त्यही अनुसारको शिक्षा चाहिन्छ। त्यसकारणले शिक्षा म के बन्न खोजेको हो त्यही अनुसारको लिनुपर्छ, आफ्नो रोजाइ अनुसारको शिक्षा लिनुपर्छ। तेस्रो विषय, अब सफलतम व्यक्तिहरूको जीवनको लक्षण हेऱ्यौँ भने दुईटा त हामीले चर्चा गऱ्यौँ। एउटा त आफ्नो रुचिको कर्म गर्छन्, अरू कर्ममा उनीहरू हाम फाल्दैनन्, जसले जहाँ मन लाग्यो त्यहीँ जाने गर्दै गर्दैनन्। सचिन तेन्दुलकर म अभिनय गर्छु भन्ने तपाईँले सुन्नुभएको छैन, न तपाईँले अमिताभ बच्चन म क्रिकेट खेल्छु भन्ने सुन्नुभएको छ, न अल्बर्ट आइन्स्टाइन म बसेर ध्यान गर्छु भन्छन्, न भगवान् बुद्ध म गएर प्रयोगशालामा गएर विज्ञानका नयाँ नयाँ खोजहरू गर्छु भन्छन्, न अनुराधा कोइरालाले म व्यवसाय गरेर सफल हुन्छु भन्न ठान्छन्, न विनोद चौधरीले म अनाथहरूको सेवा गर्छु भन्छन्। सफलतम व्यक्तिहरूले बुझेका छन् कि आफ्नो स्वरुचिको बाटोमा हिँड्यो भने मात्रै सफलतामा पुगिन्छ, होइन भने मध्यमार्गी भइन्छ, बिचमा मिडियोकर भन्छ जसलाई, एकदम सामान्य सफलता, जे गरे पनि खालि सामान्य सफलता बस, त्यहाँ अड्किन्छ व्यक्ति। त दोस्रो हामीले शिक्षा भन्यौँ। तेस्रो के हो भने नि, स्वरुचि पनि छ, शिक्षा पनि छ, तर कहीँ न कहीँ म भित्र त्यो विषयमा प्रतिभा र कहीँ सबल पक्ष, म भित्रका गुणहरू जुन छन् ती गुणहरूले कहीँ न कहीँ त्यसको सबलतालाई प्रमाणित गर्नुपर्छ। अर्थ के हो? मेरो प्रतिभाको विषयमा काम गरेँ, शिक्षा मैले जतिसुकै लिएँ भने पनि मेरो प्रतिभाको विषयमा मैले काम गरेँ भने मेरो प्रतिभाले गर्दाखेरि म प्रतिस्पर्धीको भन्दा राम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्ने बन्छु, मेरा ग्राहकलाई, समाजलाई दिन सक्ने बन्छु, मेरा मान्छेलाई दिन सक्ने बन्छु। मेरो प्रतिभा छ भने, स्वस्फूर्त प्रतिभा ममा छैन, जबरजस्ती म गरिरहेको छु, शिक्षित त भएँ, काममा रुचि पनि छ, तर स्वाभाविक प्रतिभा छैन भने मैले धेरै विकास गर्नै सक्दिनँ। स्वाभाविक प्रतिभा चाहिन्छ र सबलता चाहिन्छ कहीँ न कहीँ, जसलाई हामी स्ट्रेङ्थ भन्छौँ। मेरो स्ट्रेङ्थको विषयमा काम गर्नुपर्छ। मेरो कमजोरीको विषयमा मैले काम गरेँ, मान्नुहोस् कि मलाई मेरो सबभन्दा ठुलो कमजोरी हो कि म बोल्न सक्दिनँ, मेरो बोली एकदम तोते बोली आउँछ, अथवा म लरबराउँछु, अथवा मेरो बोली कहीँ न कहीँ बिग्रिएको छ। अब म वक्ताको भूमिका निर्वाह गर्छु भनेर भने म अरू अरू हजार प्रकारले राम्रो भए पनि, हजार प्रकारले मेरो ज्ञान राम्रो, मेरो आचरण राम्रो, व्यवहार राम्रो, मेरा सम्बन्ध राम्रो भए पनि मेरो बोली स्ट्रेङ्थ होइन वा सबल पक्ष होइन भने म वक्ता नबने हुन्छ। एक त अलिकति प्रतिभावान वक्ता त यसै चाहिन्छ र सबल पक्ष पनि चाहिन्छ। पछि हामी हेर्छौँ आफ्नो जुन प्रतिभा छ त्यो प्रतिभालाई, आफ्नो प्रतिभालाई सिपले निखार्छ। तपाईसँग प्रतिभा छ तर सिप छैन, स्किल छैन भने प्रतिभा मर्छ, प्रतिभा यसै कुहिएर जान्छ, प्रतिभा सर्छ। तपाईसँग फुटबलको सिप छ तर उही घरमा खेलेको, गाउँमा खेलेको भरमा मात्रै तपाईँ राष्ट्रिय खेलाडी बन्छु भन्नुभयो भने केही पनि हुँदैन। तपाईँले अब सिप लिनुपर्छ, तपाईँभन्दा असाध्यै राम्रा मान्छेहरूसँग फुटबल खेल्न सिक्नुपर्छ। अब त तेस्रो विषय हो ट्यालेन्ट वा प्रतिभा र सबल पक्ष। चौथो लक्षण सफलतम व्यक्तिहरूको लक्षण हो, यिनीहरू जे गर्छन् आफ्नो आदतले त्यसलाई सहयोग गर्छ, त्यही अनुसारको आदत हुन्छ। जस्तो कोही खेलाडी छ, खेलाडी तपाईँले देख्नुभयो कि महिना दुई महिना एकदम चुप लागेर घर बस्छ, त घुम्न हिँड्छ, ऊ व्यायाम गर्दैन, व्यायाम गर्ने उसको आदत छैन। तपाईँ यो लेखेर राख्नु होला कि यो खेलाडी चाहिँ टुक्रे खेलाडी हुन्छ, आफ्नो गाउँमा सीमित हुन्छ, बस त्योभन्दा माथि जानै सक्दैन। यो खेलाडी हो भने त व्यायाम गर्ने आदत हुन्छ, उसको भोजन त्यही प्रकारको हुन्छ। खेलाडीको भोजन कस्तो हुन्छ? डाइट त्यही प्रकारको हुन्छ, उसको लवाइ त्यस्तै हुन्छ। तपाईँले खेलाडीहरूले धेरै ठुलो लुगा लगाएको कहिले देख्नुहुन्न, उनीहरू चुस्त लुगा लगाउँछन् खेलाडीहरू। किनभने चुस्त लुगा भएन भने शरीर सक्रिय हुँदै हुँदैन। एकदम खुकुलो लुगा, जस्तो यो म्याख्लो लगाउँछन् नि गाउन सन्यासीहरूले, त्यस्तै गाउन लगाएर तपाईँ खेल्न जानुहोस् त। महिलाहरूले साडी लगाउँछन्, साडी लगाएर खेल्न जानुहोस् त। साडी लगाएर खेल हुँदैन, साडीको अर्थ अर्कै हो, अर्कै ठाउँमा प्रयोग हुन्छ त्यो। खेलाडीहरूले चुस्त लुगा लगाउँछन्। अर्कोतिर प्राध्यापकहरू हेर्नुभयो भने सामान्यतया चुस्त लुगा लगाउने प्राध्यापकै भेट्नुहुन्न तपाईँले। प्राध्यापकहरू अत्यन्तै खुकुलो लुगा लगाउँछन्, शरीरमा लुगा पनि लाग्नु हुँदैन, भित्र कहीँ ज्ञानको ज्योति जुन बलिरहेको छ त्यसलाई शरीरको लुगाले स्पर्श गर्यो भने पनि व्यवधान गर्छ, डिस्टर्ब गर्छ भन्ने लाग्छ। तपाईँको आदत कस्तो बन्ने? तपाईँ जे काम गर्न खोज्नुभएको छ तपाईँको आदतले त्यसलाई सहयोग गर्छ कि गर्दैन, सम्पुष्ट गर्छ कि गर्दैन, आदतको पुष्ट्याइ उपलब्ध छ कि छैन, सपोर्ट गर्छ कि गर्दैन त्यसलाई। अब तपाईँ व्यवसायी बन्न खोज्नुभएको छ, तपाईँ भन्नुहुन्छ म उद्योगपति बन्छु, तर तपाईँको बचत गर्ने बानी नै छैन, भएको पैसा सबै सिद्ध्याउने बानी छ। अब तपाईँ उद्योगपति बन्छु, व्यवसायी बन्छु, अरबपति बन्छु भन्ने त्यो दिवास्वप्न मात्रै हो। आदत त्यही अनुसारको विकास गर्नुपर्छ, पेसा अनुसारको आदत हुन्छ, बोली पनि त्यही अनुसारको हुन्छ, व्यवहार त्यही अनुसारको हुन्छ। त्यही भएर एउटा भनाइ अत्यन्तै प्रचलित छ, विशेष गरी बलिउडमा। त्यो के हो भने चलचित्रका कलाकारसँग विवाह गर्नुभन्दा पहिले 3 पटक सोच्नु अरे, किनभने यो सम्बन्ध कस्तो हुन्छ हुन्छ थाहै छैन कसैलाई। किन? त्यो कलाकर्मीहरूको एक प्रकारको आदत हुन्छ, उनीहरू सृजनशील हुन्छन्, उनीहरूको एक प्रकारको आदत हुन्छ। जोसँग विवाह गरेको छ उसँग आदत मिलेन भने त्यो विवाहको भविष्यकाल के हुन्छ? सम्बन्ध विच्छेद हुन्छ, फ्युचर टेन्स अरू के हुन्छ? विवाह किन गर्छन् भने त छुट्टिने विवाह गर्छ, आदत मिलेन, अब एकअर्कालाई चिन्नै सक्दैनन्, एकअर्काको नजिक हुन सक्दैनन्। त हरेक पेसाको आदत हुन्छ, पेसा अनुसारको लवाइ हुन्छ, खवाइ हुन्छ, पेसा अनुसारको सङ्गत हुन्छ। यी कुरालाई हामीले एउटै शब्दावलीमा भन्यौँ, ह्याबिट्स अथवा आदत। ऐश्वर्य विज्ञानका अगाडिका कक्षाहरूमा हामी विशेष गरी दुईटा विषयलाई अझ राम्रोसँग उठान गर्नेछौँ। एउटा हो शिक्षा र सिपको विषय र दोस्रो कुन कर्म गर्ने, कर्मको विषयलाई हामीले उठान गर्नेछौँ। यी दुईटा विषय हामी उठान गर्नेछौँ। यी चारवटै तत्त्वहरू जहाँ एक ठाउँमा आउँछन् नि, मेरो स्वरुचि, मेरो शिक्षा र सिप, मेरो प्रतिभा र सबल पक्ष र मेरा आदतहरू, यी चारवटा मूल मूल बिन्दुहरू जहाँ एक ठाउँमा मिलेर आउँछन् नि, त्यहाँ बुझ्नुहोला कि सफलता नै सफलता मात्रै आउँछ। अब तपाईँको घर बलवान भयो, तपाईँले घरका चारवटा स्तम्भ चार सुरमा स्थापित गर्नुभयो, अब तपाईँको घरलाई क्षति पुग्दैन, अब तपाईँको जग बलवान भयो। त्यसकारणले ठिकठिकैको सफलता सामान्य सफलता हो भने एक प्रकारले सोच्ने, तर तपाईँ सफलतम बन्न चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि अत्यधिक प्रगति गर्छु म भने यी चारवटा सूत्रलाई अङ्कमाल गरेर साथ साथ लिएर हिँड्ने गर्नुपर्छ।